नमस्कार। आज भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको Subscribe button दबाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
Hey there. Subscribe to my channel.
सुरुमा चाहिँ अब हामी केही गाइडेड टिप्सहरूतिर जाउँ अथवा इन्स्ट्रक्सनहरूतिर जाउँ, जुन चाहिँ तपाईँको चाहिँ कन्डोलेन्स लेख्दाखेरि चाहिँ एकदमै हेल्पफुल हुन्छ हजुरको लागि। त्यो कारणले गर्दा चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा सुरुमा गाइडेड टिपमा चाहिँ एक्चुअल फर्मेटको जरुरत पर्दछ। भनिन्छ नि, first impression is last impression। त्यो कारणले गर्दाखेरि अट्र्याक्टिभ हुनुपर्दछ। त्यसको लागि फर्मेटको चाहिँ फलो गर्नुपर्दछ। त्यसको लागि चाहिँ पहिला सुरु कन्डोलेन्सलाई चाहिँ कापीको मान्जामा पर्ने तरिकाले चाहिँ ब्लक लेटरमा लेख्नुपर्ने हुँदछ। त्यसै गरी फोटो फ्रेम एउटा चाहिँ जरुरत पर्दछ कन्डोलेन्स बनाउनको लागि। बर्थ डेटलाई चाहिँ लेफ्ट साइडमा इन्क्लुड गर्नुपर्दछ र राइट साइडमा चाहिँ तपाईँले चाहिँ डेथलाई चाहिँ इन्क्लुड गर्नुपर्दछ। त्यो गरे पछाडि हाम्रो एउटा सकिन्छ। त्यसै गरी अर्को हाम्रो फर्स्ट प्याराग्राफ भनिन्छ, हामीले एक लाइन छोडेर लेखिन्छ। त्यो चाहिँ फर्स्ट प्याराग्राफ अथवा चाहिँ दुई सेन्टेन्स हुन्छ। त्यो भनेको चाहिँ त्यसको चाहिँ मैले यहाँ केही इनिसियल्स बनाइदिएको छु, त्यो तपाईँलाई हेल्पफुल हुनसक्छ। यो चाहिँ छुटाउनै हुँदैन है हजुरहरूले, यो चाहिँ लेख्नु नै पर्दछ। We express our deep sympathy and grief at the sudden and untimely demise of dot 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 भनेर यहाँ चाहिँ हामीले नाम दिएका हुन्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँले छुटाउनु हुँदैन। यहाँ चाहिँ अब डिसी, अब यहाँ चाहिँ जो चाहिँ बितेको हो उसको चाहिँ नाम दिन सकिन्छ हामीले। जस्तो कि अब यहाँ हामीले राजु ठाकुर भन्ने चाहिँ नाम दिएको छ। यो चाहिँ तपाईँले चाहिँ मिस्टर भनेर चाहिँ सुरु नगर्नु होला है। मिस्टर अथवा अब केटीको लेख्नु पऱ्यो भने मिसेस भनेर सुरु नगर्नु होला। मैले यहाँ नोटमा पनि लेखिदिएको छु, डेड पर्सनको नामको अगाडि तपाईँले चाहिँ मिस्टर या मिसेस चाहिँ नराख्नु होला होइन। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ सेकेन्ड प्याराग्राफ भनिन्छ हामीले है। Second paragraph begins with following initials। मैले यहाँ केही इनिसियल्सहरू तयार पारिदिएको छु जुन तपाईँहरूलाई एकदमै हेल्पफुल हुन्छ। यो मध्ये तपाईँहरूले कुनै पनि दुईवटा लेख्न सक्नुहुन्छ। दुईवटा चाहिँ एटलिस्ट पार्नु नै पऱ्यो, अथवा आफूले जानिन्छ भने अट्र्याक्टिभ बनाउने हो जसरी हुन्छ त्यसरी। एकदम first impression is last impression होइन, एकदम चेकरको चाहिँ इम्प्रेसन पार्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ राम्रो लेख्नुपर्ने हुन्छ। यो मेनली लेख्ने भनेको चाहिँ उसको चाहिँ इन्ट्रोडक्सन र रिलेसनसिप आफूसँग के छ त्यो लेख्न सकिन्छ। त्यसको बारेमा मैले केही इनिसियल्सहरू तयार पारिदिएको छु। अब इनकेस अफ फ्रेन्ड, आफ्नो अब केही फ्रेन्ड, कोही फ्रेन्ड बित्यो, अब कन्डोलेन्स लेख्नु पऱ्यो भने इनिसियल्स यो युज गर्न सकिन्छ। A brilliant and diligent student of our school भन्न सकियो। यो चाहिँ एउटा इनिसियल हो, यो लेख्न सकियो यो होइन। अनि she was very popular among both teachers and students भनेर लेख्न सकियो। दुईवटा लेख्नु पऱ्यो, आफूलाई जुन सजिलो लाग्छ त्यो लेख्ने हो कि। मैले यहाँ तिन चारवटा लेखाइदिएको छु। She or he was helpful and cooperative भन्न सकियो होइन। यीमध्ये जुन पनि लेख्न सक्नुहुने भयो क्या तपाईँहरूले, जुन सजिलो लाग्छ हजुरहरूलाई त्यो लेख्न सक्नुहुन्छ। अर्को भनेको she or he was friendly and intelligent भन्न सकियो। ऊ गयो, आफ्नो रिलेसन हो नि त, यो रिलेसन हो अथवा चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एप्रिसिएसन भन्न सकिन्छ होइन। She or he used to crack funny jokes and make us laugh भन्न सकियो। यो चाहिँ उसँग बिताएका रमाइलो पलहरू हो, अब ऊ छैन, त्यो कारणले गर्दाखेरि उसको एप्रिसिएसनमा चाहिँ हामीले लेखिया हो। She or he was an athlete and good sportsman of our school। Irreparable loss भयो नि त, ऊ गयो, अब बित्यो, त्यो कारणले गर्दा चाहिँ उसको सम्झनामा चाहिँ भनिएको हामीले त। Then अब यो माथिको चाहिँ इनिसियल्स दिए पछाडि अनि who was killed in a road accident अथवा रोड एक्सिडेन्ट दिएको यसमा चाहिँ who was killed in a road accident at his tender age of 16 अथवा 15। त्यो डट डट भनेको अब टेन्डर एज भनेको चाहिँ कलिलो हो। अब इनकेस अब ऊ चाहिँ डाइड के अरे रोगहरूबाट मरेको चाहिँ लेख्नु पर्यो भने चाहिँ अब died of corona, died of heart attack, died of cancer, त्यस्तो डाइड अफ भन्ने चाहिँ फ्रेज चाहिँ युज गर्नुहोस्। वाज डाइड अफ होइन कि डाइड अफ भन्ने फ्रेज गर्नुहोस्। त्यस पछाडि गएर अब यहाँ चाहिँ यो बडीभित्रकै केही हो, यो चाहिँ मैले पछि एउटा फर्मेट लेखाइदिएको छु कन्डोलेन्सकै फुल फर्मेट त फलोअप गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ यो सब कुराहरू पर्छ। यो express your condolence to bereaved family, pray for the departed soul, यो सबै कुराहरू चाहिँ त्यो मैले पछाडि लेखाइदिने चाहिँ एउटा कन्डोलेन्स छ अथवा तपाईँहरूलाई इक्जाम्पल पनि छन् त्यहाँ लेख्ने होइन, त्यसमा चाहिँ परेको छ। अनि write some sentences to overcome the grief of the relatives, अनि enclose your condolence letter by wishing for the departed soul होइन, यो डिपार्टेड सोलको चाहिँ विस गर्नु पऱ्यो, हेभेनमा बास होस् भन्नु पऱ्यो, त्यो गर्नु पऱ्यो होइन। अनि त्यस पछाडि गएर आफ्नो नाम र एड्रेस चाहिँ लास्टमा लेख्नुपर्ने हुन्छ। यो गरे पछाडि चाहिँ हामी फर्मेटतिर जाउँ। फर्मेटमा तपाईँले फर्स्टमा देख्न सक्नुहुन्छ कन्डोलेन्सलाई हाइलाइट गरिएको छ अनि must be bold and in capital letter भनिएको छ, त्यो चाहिँ क्यापिटलमा लेख्नुपर्ने हुन्छ। र सेकेन्ड प्याराग्राफमा Raju Thakur, don't write mister or missus ahead of dead person name ऐनी भनिएको कुरा हो यो। अनि थर्डमा यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, second paragraph must be in V shape भनेको छ। भी सेपमा चाहिँ त्यो हुनु पऱ्यो, त्यो रेडले हाइलाइट गरेको छ, त्यस्तै नै हामीले परीक्षामा बनाउनु पर्ने हुन्छ। र चाहिँ त्यो we extend our heartfelt condolence to his bereaved फ्यामिलीबाट चाहिँ त्यो हार्ट्स एन्ड मेमोरिजसम्म सबैमा चाहिँ एप्लिकेबल हुन्छ, त्यो सबैमा लेख्न सकिन्छ। यसलाई चाहिँ यो गाइडलाइनलाई चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ। त्यसैले बुझ्नुभएको छैन भने अझ भिडियो ब्याकमा गएर हेर्न सक्नुहुनेछ। र यो चाहिँ हाम्रो मेन फर्मेट हो, यसलाई चाहिँ तपाईँले स्क्रिनसटमा गरेर चाहिँ राखेर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसैको आधारमा चाहिँ मैले पछाडि केही प्र्याक्टिस गर्नको लागि केही क्वेसनहरू बनाएको छु, त्यो पनि म तपाईँहरूलाई सो गर्छु अर्को स्लाइडमा। र यसलाई चाहिँ नेग्लिजेन्स नगर्नुहोस्, एकदम मार्क्स आउँछ यसमा, टेक्निकल हो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मार्क्स एकदम यसले धेरै क्यारी आउट गर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ एकदम हामीले ल्याउनुपर्छ। र केही सम स्याम्पलहरू चाहिँ यहाँ म तपाईँलाई देखाउन गइरहेँ। यो फर्स्ट नम्बरमा त निता कार्कीवाला यो 2074मा आएको क्वेसन हो। र अर्को सेकेन्डमा चाहिँ रञ्जन थारू इरेपेबल र साइक्लिस्ट भन्ने चाहिँ यो पनि गर्नु होला आफ्नो प्र्याक्टिसको लागि। यो दुइटा मैले क्वेसन यहाँ हालेको। कोरोना बढ्दो छ एकदमै, हामी चाहिँ एकदम सजग हुनुपर्दछ र आफूले जानेको चाहिँ गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, मोर प्र्याक्टिस गर्नुहोस् होइन। अनि त्यो कारणले गर्दाखेरि अब हाम्रो सानो च्यानललाई चाहिँ subscribe गरिदिनु होला, Video मन परे like share and comment पनि गरिदिनु होला, ग्रुपमा चाहिँ सेयर गर्नु होला, त्यही भन्न चाहन्छु म।
Hey there. Subscribe to my channel. And also press this bell icon. Hey there. Subscribe to my channel. And also press this bell icon.